आज पनि प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका सांसदहरूले सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका छन्। बैठकको सुरुमै विपक्षी दलका सांसदहरूले नेपालले पनि भारतको सीमा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका हुन्। बैठकमा नेकपा सांसद प्रमेश हमालले सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति बारेमा स्वयं प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने बताए। उनले सीमामा भइरहेको भारतीय हस्तक्षेपका बारेमा समेत सरकार गम्भीर हुनुपर्ने उल्लेख गरे। त्यस्तै कांग्रेस सांसद रेखा कुमारी यादवले सीमाका विषयमा मन्त्रीले नभई स्वयं प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने माग गरिन्। उनले नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिबारे संसदमा गोप्य मतदान गर्न माग गरिन्। प्रधानमन्त्री शाहले दिएको अभिव्यक्ति संसदले निर्क्यौल गर्नुपर्ने भन्दै उनले यो विषयमा गोप्य मतदान गर्न आवश्यक रहेको तर्क पनि गरेकी हुन्। उनले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिपछि सुस्ता लगायत नेपाली भूमिमा एसएसबीले बल प्रयोग गर्ने गरेको उल्लेख गरिन्। यसको जवाफ कसले दिने भनेर उनले सरकारलाई प्रश्न पनि गरिन्। सांसद यादवले प्रधानमन्त्री शाहले संसदमा दिएको उक्त अभिव्यक्तिको जवाफ नआएसम्म आफूहरूको विरोध यथावत रहेको पनि बताइन्। प्रधानमन्त्रीको अभिव्यक्तिको ढाकछोप हुने गरी परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा जवाफ दिएको उनले आरोप समेत लगाइन्। त्यस्तै एमालेकी सांसद टुका भद्रा हमालले सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती रहेकाले रेकर्डबाट हटाउन माग गरिन्। त्यसैगरी राप्रपा सांसद सरस्वती लामाले नेपालको सीमाका विषयमा सरकार जिम्मेवार हुनुपर्नेमा जिम्मेवारीमा बसेकाहरूले गैर जिम्मेवार अभिव्यक्ति दिनु उचित नभएको धारणा राखिन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सच्याउनु पर्ने र सभामुखले उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन रुलिङ गर्ने विश्वास व्यक्त गरे। फरक प्रसंगमा राईले माइतीघर मण्डलामा लामो समयदेखि विभिन्न माग राखेर धरना दिइरहेका नागरिकहरूको समस्या समाधान गर्न गृहमन्त्री सुदन गुरुङको ध्यान आकर्षण गराए। गृहमन्त्री गुरुङलाई क्विक एक्सन मिनिस्टरको संज्ञा दिँदै यस्तो बताएका हुन्। केही समय अघि गृहमन्त्री आफै फिल्ड भिजिटमा गएको स्मरण गराए। माइतीघरमा पाल टाँगेर बस्न बाध्य भएका मानिसहरूका माग बुझेर सरकारले तत्काल न्याय दिनुपर्ने उनको माग रहेको छ। साथै सांसद राईले रौतहटको गौर नजिकै भारतले उच्च बाँध बाँधेर लाल बकैया र बागमती नदीको प्राकृतिक निकास बन्द गरेको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। उनले यसबाट नेपाली भूभागमा डुबान हुने गरेको भन्दै यसको सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग समेत गरेका छन्। भारतको भूभाग बचाउनका लागि हाम्रो भूभाग डुबानमा पार्ने खालको सम्झौता राष्ट्रघाती करार हो, राईले भने। यस विषयमा नेपाल सरकारले गम्भीर भएर खोजी गरोस् र आवश्यक कदम चालोस्। संसदमा एमालेका मुख्य सचेतक ऐन बहादुर महरले भने कैलालीमा भएको सांघातिक आक्रमणको घटनाप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। रासोपाका नेता शैलेश सिंहमाथि धनगढीमा भएको सांघातिक आक्रमणको घटनाप्रति आपत्ति जनाए। रासोपा सुदूरपश्चिम प्रदेशको अधिवेशनबाट घर फर्कने क्रममा सोमबार असार 1 गते राति 7-8 जनाको समूहले सिंहमाथि योजनाबद्ध रूपमा आक्रमण गरेको उनले जानकारी दिए। आक्रमणकारीले सिंहलाई घाइते बनाउनुका साथै उनको साथमा रहेको ल्यापटप, मोबाइल, घडी र सुनको सिक्री समेत लुटेको सांसद महरले बताए। सांसद महरले मुलुकमा अराजकता र दण्डहीनता बढेको भन्दै चिन्ता व्यक्त गरे। आफ्नै पार्टी सरकारको नेतृत्वमा रहेको अवस्थामा समेत जिम्मेवार नेतामाथि आक्रमण हुनुले सुरक्षा व्यवस्थामाथि प्रश्न उठाउन सकिने उनको भनाइ छ। यसअघि बोलेका नेकपाका सांसद प्रमेश कुमार हमालले विश्वकप निशुल्क हेर्न पाउने व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेका थिए। उनले सेवा प्रदायकको मोनोपोली भएको भन्दै यस्तो माग गरेका हुन्। वर्ल्ड कप मेरो पनि चासोको विषय हो, युवाहरूको त झनै चासो छ, तर 999 रुपियाँ तिर्नुपर्छ, मोनोपोली छ उनले भने। कैयौँ मान्छे व्यग्र हुँदा पनि आफ्नो पहुँच पुर्याउन सकेका छैनन्। उनले सेवा प्रदायकलाई निशुल्क गरिदिन आग्रह गरे। अब त पुग्यो होला नि, उठाउने जति आम्दानी भइसक्यो होला, उनले अगाडि थपे। म नेपाल सरकारलाई आफ्नो टेलिभिजन च्यानल मार्फत निशुल्क उपलब्ध गराउन अनुरोध गर्छु। टेलिभिजनमा विश्वकप हेर्न 999 रुपियाँ तिर्नुपर्छ। यस्तै बजेटमाथिको छलफलमा नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले अर्थमन्त्री स्वर्णिम वाग्लेको कडा आलोचना गरेका छन्। उनले अर्थमन्त्रीको दम्बले गम्भीर बनाएको बताएका छन्। उनले भने, अर्थमन्त्रीज्यूको एटिट्युडले हामीलाई असाध्यै गम्भीर बनायो। न त्यसमा विषयवस्तु छ, न सारमा केही जनताको पक्षमा देश विकास गर्ने प्याराडाइम सिफ्ट गर्ने खालको विषयवस्तु छ, न उहाँको स्वभाव शैली जुन प्रकारको विद्वानमा हुनुपर्ने स्वभाव शैली हो त्यो देखियो। उनले अर्थमन्त्री प्रतिपक्षीहरूलाई अपमान गर्ने गरिकन प्रस्तुत भइरहेको बताए। उनले बजेट हावादारी रहेको भन्दै जनताको चाहना अनुसार काम गर्न नसक्ने पनि बताए। बजेटले जनमतको अपमान गरेको बताए। उनले अर्थमन्त्रीमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने पनि बताए। उनले अर्थमन्त्रीलाई 35 वर्षका काण्डका फाइल खोल्न चुनौती दिए। अर्थमन्त्रीले ल्याएको बजेटले देश बन्ने कुरा प्रधानमन्त्रीलाई पनि विश्वास नभएको बताए। यस्तै प्रधानमन्त्रीले घोषणा गरेको देश बनाउने टिममा अर्थमन्त्री नपर्नुले प्रधानमन्त्रीलाई बजेटप्रति विश्वास नभएको पुष्टि हुने पनि महरले बताए।